गुड मर्निङ छ। आजको ब्लग सुरु गरौँ। म चाहिँ आज गोरिल्ला बनिरहेको छु अनि मेरा दुईटा छोराहरूलाई म चाहिँ यो गोरिल्ला लाएर तर्साउने छु है त। के गर्दछन् यिनीहरू है, बत्ती बाल्न सुतिरहेछन्, सुतिरहेछन् है, यहाँ सुतिरहेछ है। तर्से खतरा तर्से यार, तर्से यार, तर्से। ल साथीहरू, अब चाहिँ यहाँबाट एउटा कार्यक्रम सकिएर आइपुग्यो। यहाँ चाहिँ यहाँ के हो, यहाँ मासु पाक्दैछ भन्ने कुरो लागिरहेको छ। के को मासु हो यो?
चिकन।
ल चिकन चाहिँ पाक्दैछ।
हुन्छ, रातो हुन्छ।
कसो रातो भइहाल्छ नि, बिस्तारै पकाउनु। गजबले ल छोपियो।
मोबाइल।
ल साथीहरू, यहाँ चाहिँ हामी बसन्तपुर आज
मात्रै हो र खोलो बिगारेर हेर्नुहोस् न, खोलो बिगारे मात्रै।
पहिला कहाँ थियो खोला? खोला कहाँ थियो? त्यता बग्थ्यो, सङ्लो पानी थियो। उहाँले पानी खाएको मान्छे अहिले पनि जिउँदै हुनुहुन्छ।
अब यताबाट आउने खोलो ऊ त्यहाँ हेर्नुहोस्, चौबार डाँडो जस्तो बनाएर राख्दो रहेछ, लु त्यसरी राख्ने हो।
भएको मान्छेहरूले जग्गा खाएका दुनियाँ देख्नुभयो।
यो खोला थियो
ए कस्तो कस्तो माछा हिँड्थ्यो यहाँ।
86 वर्ष।
कता कता माछा देख्नुहुन्छ?
ए
कता कता माछा देख्नुभयो हजुरले?
माछा ठुल्ठुलो हिँड्थ्यो यहाँ।
यहाँ माछा हुन्थ्यो।
त्यो माछा कहाँ गयो अहिले?
ल अन्त
पत्तलबाट आउने भयो। पकाउने अचार सचार मान्छे मान्छे अमिलो हाल्यो गर्छन्, अमिलो खानुहुन्न, अमिलो खान्न, ग्यास्ट्रिकलाई खानु।
अहिलेसम्म यो खोलाको बारेमा नि हामीले नसुनेको चिज चाहिँ के छ त्यस्तो रहस्य?
खोलाको बारेमा यसको रहस्य अब के भने यो खोलो हो।
यो तपाईँ केटाकेटी हुँदा कस्तो खालको खोला थियो? केटाकेटी हुँदा कस्तो थियो भन्नु त?
यहाँ अब म जन्मिनुभन्दा अगाडि त अझ यहाँ धेरै वर्ष अगाडिको कुरो हो यो, होइन? यो त पोखरी रहेछ, बाहिर जस्तो समुद्र रहेछ। फेरि मैले त्यो भन्ठाने।
एउटा पोखरी जस्तै थियो।
अनि किराँत राजा पाला ऊ त्यो ककारो काट्यो, ककारो तरबारले काट्यो भन्छ, अब केले काट्यो, काटेपछि अनि नखु खोलो यो पास गरे,
मञ्जुश्री राजाले चोभारको डाँडामा खड्कले काटेर पानी कटाउनु भयो भन्ने छ, किंवदन्ती छ होइन त?
काटेर यो पास गरे।
पास गरे। तपाईँले केटाकेटीमा देख्दाखेरि चाहिँ कस्तो थियो? यतापट्टि घरहरू कस्तो थियो? थिएन घरहरू छैन नै।
यता घर छैन, यो फाटै छ।
यता फाँट थियो अनि
घर चाहिँ थियो उता अगाडि परै थियो।
यतापट्टि पोखरी रहेछ नि
यहाँ त खालि जग्गा कमाएर खाने, खेती लाउने, खेती लाउने।
कमाएर खाने। अनि यो स्कुल कति भयो यहाँ बनेको?
स्कुल बनेको भयो त्यस्तो 7-8 वर्ष भयो, धेरै भएको छ, धेरै भएको छैन।
कति भयो? 7-8 वर्षभन्दा बढी भयो नि, बढी भयो होला,
यो भारामा बसेर छ कुपनडोलमा, यो त्यो
7-8 वर्षभन्दा बढी भयो। पढ्यो, आँट गरेर लिए है। भनेपछि कति तपाईँ 86 वर्ष होइन? 86 वर्ष भइसक्यो। यो पहिले के सिधा थियो? यो
सिधा थियो, सिधा थियो।
यो सिधा थियो पहिले,
अहिले डोजर लगाएर जम्मै घुसियल घुमाइ घुमाइरहेछन्। यो डाँडो राखेर घुम्यो कि
यो डाँडो राखेर।
खोलो कहाँबाट हिँड्ने?
यो डाँडो चाहिँ कसरी आयो त यहाँ यत्रो ढिस्को?
डोजरले, जम्मै डोजरले यताको उता, उताको यता, त्यस्तो गरे
डोजरले ल्याएर थुपारेको हो? बदमासी काम पो गरेछ नि त यिनीहरूले।
बदमासी गरेर त डुब्यो नि, नत्र कहाँ डुब्छ?
यो त लगेर त्यसरी ढिस्को त उठाउने होइन नि, कि त फाल्नु पर्थ्यो।
अब कसैले पनि उ गर्दैन। उनीहरूको त्यो त्यहाँ ग्यास र मोल ल्याउने भनेर पाइप राखेको छ ठुल्ठुलो, सहरको बेग्लै, ललितपुरको बेग्लै ढल,
यो फ्याक्ट्रीले त्यो राख्ने भनेर गरे हो।
ढल हालिसकेको छ।
ए यो पनि त सरकारी होला नि त।
त्यो पुलसम्म ढल हालिसकेको छ। उतापट्टिको पनि तारेर ल्याइसकेको छ
त्यहाँ माथिसम्म तार ल्याइसक्यो।
पारीको काठमाडौँको ढल पनि यहीँ जोड्ने, अब यताको पनि त्यहीँ जोड्ने, अनि ग्यास र मल बनाउने हिसाबले बनाएको त्यो कहाँ सुरु हुनु, त्यो बनाउँछन् बनाउँछन्, पैसा खर्च हुन्छ जान्छन्।
यहाँ अहिले सुरु भइसक्यो कि छैन? यो सरकारी बजेटबाटै भइरहेछ कि यो अन्य
सरकारी बजेटबाटै हो
विदेशी अनुदानहरू त्यस्तो त होइन?
होला, त्यस्तै कहाँ कहाँबाट के के आयो हो, यही ओलीको पाला गऱ्यो।
ए
यस्तो बदमासी गरेर यस्तो जग्गा निकालेर
यसले गर्दाखेरि त यतापट्टि स्कुललाई पनि असर गर्यो,
यस्तो डिल उहाँ माथितिर पनि त्यसै गरी राख्दो रहेछ।
फेरि उता।
पुल माथितिर पनि छ। पहिला राजाको पाला, महेन्द्रको पालामा ऊ तलदेखिको फलामको जाली राखेर ढुङ्गाको वाल राख्दै लगेको थियो माथि बल्खुसम्मै। बल्खुबाट त कहाँसम्म लग्यो देखेन।
ए फलामको पुल थियो।
अब त्यो पाइप राख्नाले के गर्यो, डिल जति माछाहरू जम्मै खोला त्यो पुलनिर अहिले हाम्रो घरनिर सम्म छ। यहाँ त टाढो भएर मात्रै, त्यहाँ त सम्म पो भइरहेछ। अनि किन नडुब्ने, त्यो सबै डुब्थ्यो। आधा घन्टा
अनि तपाईँहरूले यति धेरै दुःख हुँदाखेरि भन्नु भएन त स्थानीय सरकारलाई गएर यो तपाईँले किन ढिस्को उठाउनु भयो, यो कि ढिस्को चाहिँ तपाईँले समय दिनुहोस्, नभए भने त यसले त वरिपरिको बस्तीहरूलाई त ठुलो असर गर्यो पानी आउँदा।
अब गाउँको सबै गएर कराउँदैनन्, कसको घर जान्छ गयो भने रमाइलो माल आउला, रमाइलो माल आउला, हेरौँला भनेर बसिरहेको हुन्छन् ढुकेर।
उसैले मात्रै कराउने।
अब मेरै घर त पोहोर परार पनि आयो, बाढी नआएको होइन, सानोतिनो आयो। अब यहाँसम्म आउनुपर्ने के यहाँसम्म आउनुपर्ने, मेरो घर डुब्यो भने तिमीहरूलाई फाइदा त्यही हेर्न आएको भनेपछि अनि नजवाब भएर गयो। अब त्यस्तो खालका गाउँ छ के, बस्ने खलक छन्।
अस्ति डुबाएर विजय गर्यो गरेन, मान्छेको क्षति गर्यो गरेन?
गऱ्यो नि, मेरो त डुब्यो नि चुर्लुम्मै, पैसासँग गयो मेरो।
डुब्यो, डुब्न त, तर भनौँ धन जनको क्षति भयो कि भएन भन्न खोजेँ।
मान्छे मात्रै खेती भएन, अरू त सबै गयो।
के मतलब के बिगार्यो?
अब लुगा फाटो दरा सरा ढोका जम्मै फेर्नु पऱ्यो। त्यही पनि
कति एक तला डुबायो, दुई तला डुबाइदियो।
दुई तलै डुब्यो, दुई तल डुब्यो मेरो।
धेरै नराम्रो पो गरेछ त।
दुई तल
अनि त्यो बेलामा
पुलको चौतारो छ त्यहाँ देखाएको छ नि तपाईँले, त्यो चौतारोसम्म आयो। अनि दुई तल डुब्नु।
जतिखेर पानी आयो नि त्यो बेलामा तपाईँहरू कहाँ घरमै हुनुहुन्थ्यो?
म त यहाँ माथिल्लो घर, माथि राम मन्दिर पछाडि अगाडि घर छ, त्यहाँ सारिहालेँ। सामान चाहिँ दुई तलामा भेट्दैन होला भनेर माथिल्लो तलामा राख्न लाएँ मेरो जति, अरूको
डुबाउन थालेको चाहिँ राति थियो कि दिन थियो? तपाईँहरूको घर जुन डुबायो राति कति बजेतिर?
राति राति
तपाईँहरू त जागो, अनि घरमाथि जानुभयो अथवा घर छोडेर अन्यत्र जानुभयो? पानी आयो, डुब्यो होइन, डुब्न थाल्यो,
त्यो घर छोडेर ठुल्छोरा घर थियो, माथिल्लो घरमा सरेँ म त।
अनि त्यो माथिल्लो घरमा चाहिँ डुबाएको थिएन,
अब मेरा अरू छोराहरू चाहिँ कोठा खोज्दै हिँडे। कोठा खोजेको ठाउँमा पनि छोयो। पहिला कोठा खोजेर लिएको यहाँ त आउँदैन होला भने अलिकति माथि सरेको थिएँ, त्यहाँ पनि पुगेर फेरि अर्कै कोठा न्यारो घरमा बस्ने गए।
त्यहाँसम्म पुग्यो,
त्यस्तो विचलित भयो त, त्यसो भयो।
बर्बादै गरेछ, विचलित भएछ।
अब त्यहाँ गाउँले कराउनु जाँदैन कोही,
त्यो योभन्दा पहिले कहिले पनि आएको थिएन,
योभन्दा पहिला त्यति साह्रो आएको थिएन।
आएको थिएन। कति सालमा त आयो भनेर भन्थ्यो नि, यो लगभग 30-35 वर्ष अगाडि।
आउन त घरिघरि 48 सालमा आयो, 85 सालमा आयो, 38 सालमै आयो, अब हेल त आयो नि।
तर यति अत्याचार अचाक्ली चाहिँ आएको थिएन।
यस्तो अत्याचारै। अब हेर्नुहोस् न अहिले नखो खोलाभरि कति नाश भयो त्यहाँ, यसपालि थोरै नाश भयो।
त्यहाँ त पुरै दह नै भइरहेछ नि।
जम्मै खोलो पास गरेर बनाएका किन नाश नहुने? मैले हाँस चराउने खोलो हो त्यो नखो खोलो।
किन चाहिँ यो सरकारले रोक्न नसकेको हो कि सरकारी खोलो
अब खोरो खोरो पास गरिदिँदो रहेछन्, सरकारले पास नगरी कसले पास गर्छ?
खोला छेउछाउको त पास हुँदैन भन्छन्।
अदालतले रोकिदिनु पऱ्यो नि, रोक्नु परेन। अब बर्खा पुरै यही बागडोलले के गर्थे, हिउँद लागेपछि ढुङ्गा गाडे हुन्थ्यो आफ्नो खेतीमा होइन। अनि जब बर्खा लागेपछि हिउँद लागेपछि खोतल्ने थियो, बर्खा लागेपछि छोडेर हिँड्ने, अनि हिउँदमा आलु लाउने, तोरी लाउने, लसुन लाउने, प्याज लाउने, त्यस्तो चलन थियो त्यहाँ। जब बर्खा लागेपछि भने अब बाढी आउँछ भनेर छोडेर हिँड्ने खोलो। अब अहिले जम्मै पास गरेर प्लाटन गरेर बेचेर कति बिजोग भयो यसपालि होइन, थोरै खेती भयो त्यहाँ। अब त्यो नचिन्ने अब टाढा टाढाका मान्छे त लाई त सस्तो पायो भयो, कुन खोलो कुन के के थाहा उनीहरूलाई हो कि न, जग्गा घर बनाउनु पायो भने त्यस्तोमा गयो त्यसो
खालि जग्गा चाहियो, जग्गा भए हुने, लाल पूर्जा काठमाडौँको भए हुने, त्यस्तोसम्म भयो।
हो नि, त्यस्तोसम्म
खोला होस्, जङ्गल होस्, झार होस्, खालि लाल पूर्जा हातमा भएपछि बाहिरको मान्छेलाई चाहिँ अब म चाहिँ के के नै अब ठुलो भएँ भन्ने खालको सोच।
भयो। जङ्गल हो, भयो। यो पनि कसरी भरियो अहिले यत्रो यत्रो फाँट अहिले बुगमतीसँग भरिएको छ। किन भरियो? खोलो भन्न पाएन, मान्छे ज्यादै बढे, सबै माओवादीले बस्न टिक्न खान नसकेर डरले जम्मै भगाएको। यो माओवादी गर्दा भरिया हो, यो भरिया पनि धेरै भएको छैन।
ए अब माओवादीको कुरा ल्याइहाल्नुभयो तपाईँले। अहिले राजाको कुरा पनि आएछ नि, राजा ल्याउने, राजा ल्याउने, हजुर,
राजा त आयो नि, राजा त आयो हुने, तर आएर नि के गर्नु, यिनै चोर हुन्, फेरि यिनीहरू हुन् बस्ने, यिनीलाई लगेर कोचे मात्रै हो।
फेरि यिनीहरूले बसी खान दिँदैनन्। अनि राजाको पालामा पनि त दुःख त जनतालाई योभन्दा बढी नै थियो भनेर पनि भन्छन् नि फेरि।
राजा पालामा जग्गा त थियो कि मान्छेको केही छैन अहिले, कसैको कहीँ केही राखेन, सबै सिद्धियो यिनले, सबै बेचबिखन गरेर जम्मै सिद्धाइसक्यो।
अनि तपाईँलाई विश्वास छ त राजा आयो भने चाहिँ अलिक राम्रो हुन्छ?
अब देश जोगाउने हो भने आउनु पर्ने हो, देशै सकिसक्यो।
हजुरको कतिजना छोराछोरी? कतिजना छोराछोरी?
हामी त के आज हो कि भोलि भइसकेका मान्छे, चाहिन्छ हाम्रो छोराछोरीका बालबच्चा छन् तिनले चाहियो हो कि होइन।
हजुरको कतिजना छोराछोरी?
मेरो 6वटामा 2टा बिते, 4वटा छन्,
चारवटा छोरा,
दुईटी छोरी छन्,
दुईटा छोरी, दुईटा छोरा, चारवटा अझै दुईटा बितेर पनि।
4वटा छोरा छन्, दुईटा बिते।
ए धनी नै हुनुहुँदो रहेछ बालबच्चाको त।
बालबच्चा धनी थियो, केही थिएन, आफै त्यो पनि आफ्नै किस्मतले आर्जिया हो।
अनि छोराहरू के के गर्नुहुन्छ? हजुर,
बाउबाजे सम्पत्तिमा हालिमाली गर्नु पाएको होइन, तिलको दाना नि फेला परेन।
छोराहरू के गर्नुहुन्छ?
छोराहरू एउटा अमेरिकातिर पुगिरहेछ, 11 वर्ष हो, के गर्दैछ कसै भइसक्यो,
11 वर्ष भयो अमेरिका।
कति थरी गरिसके मान्छेले, त्यसले
अहिले त त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले बकाबक खेदाउँदैछ भनेर भनेको छ। अनि छोराको हालचाल चाहिँ के छ?
त्यसले एउटा माखो मारेदेखि नै अहिलेसम्म खोइ।
ल ठिक छ। अनि अरू छोरा के गर्नुहुन्छ?
अरू छोराहरू यो घर जग्गा काम गर्छ, एउटा
घर खुसी नै छन् नि छोराहरू? खुसी नै होइन।
खुसी नै छन्।
अब राजा आएपछि कोही गाडी चलाउने?
अनि एउटा गाडी चलाउँछ, पारी भागेनलाई पनि छ घर त, बेला दुःख गरेर जोडिदिएको थियो।
ए भनेपछि जस पहिले दुःख गरेर भए पनि छोराछोरीको बन्दोबस्त राम्रै भएको छ।
अब घरबाट बाउसित चाहिँ नाङ्गे झारै निस्क्यो, तिम्रो सम्पत्ति गलीको कुकुरलाई दिइदियो, गाउँलाई नबाँड्दैन बाँड्दैन भनेर हिँडेँ म चाहिँ, मेरो छैन।
श्रीमती हुनुहुन्छ हुनुहुन्न? श्रीमती बित्नुभयो?
18 वर्ष भयो।
18 वर्ष भयो। हस्, धेरै महत्त्वपूर्ण संवाद भयो तपाईँसँग।
हजुर हजुर हजुर
तपाईँबाट सिक्न पर्ने कुरो हामीले धेरै छ।
हजुर
हाम्रो अब दर्शकहरूले पनि उहाँको अनुभवबाट केही सिक्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ, तपाईँलाई पनि विश्वास छ।
हजुर छ छ छ विश्वास।
हस् त, हस्,